सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार विश्वासको मत नपाउने भएपछि सदनमा राजीनामाको घोषणा गरेका छन्। प्रदेश सभाको बैठक बुधबार बिहान 8:30 बजेका लागि आह्वान गरिए पनि बिहान 10 बजेसम्म मुख्यमन्त्री नआएपछि दिउँसो 2 बजेसम्मका लागि प्रदेश सभाको बैठकको समय सारिएको थियो। मुख्यमन्त्री यादवले विश्वासको मत लिने परियोजनाका लागि प्रदेश सभाको बैठक बुधबार दिउँसो डाक्न भने अनुसार नै प्रदेश सभा सचिवालयले डाकेको थियो। प्रदेश सभाको बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत लिन जाँदै गर्दा अर्कोतर्फ 7 दलीय गठबन्धनका सांसदहरू भने सदन छाडेर प्रदेश सभाको चौरमा बसेर घाम ताप्दै थिए। प्रदेश सभा बैठकमा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने क्रममा एमाले, राप्रपा र नेपाल संघीय समाजवादी पार्टीका सांसदहरूको उपस्थिति मात्रै थियो। सदनमा नेपाली कांग्रेस, जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरूको उपस्थिति नदेखेपछि मुख्यमन्त्री यादवले उपस्थिति नरहेका दलको कडा आलोचना गर्दै मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे काठमाडौँ गोर्खा र पोखरा एभेन्जर्स खेल्दैछन्। लिग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँले जिते प्ले अफमा पुग्ने छ। काठमाडौँ 6 खेलमा 4 जित र 3 हारसहित 8 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पोखराको पनि प्ले अफमा पुग्ने सम्भावना कायमै छ। पोखराको अन्तिम खेल चितवन राइनोजसँग र आज काठमाडौँलाई र आफ्नो अन्तिम खेलमा चितवनलाई हराए मात्रै पोखराको प्ले अफमा पुग्ने सम्भावना रहन्छ। पोखरा 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै चौथो स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइनोजसँग खेल्दैछन्। सुदूरपश्चिम यसअघि नै लगातार 5 खेल जित्दा तालिकाको शीर्ष स्थानमा रहँदैछ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथीभाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।